चाहिँ यो यसको, यो यसको भागमा भनेर राखिदिएका छौँ। धेरै लामो समयदेखि नेतृत्व र अगाडि गएर चाहिँ प्रतिनिधित्व गर्ने भाग चाहिँ पुरुषकोमा परेको छ। अब मातृसत्ता भनौँ अथवा आमा भनौँ, मातृभाव भनौँ, र त्यो सबै चाहिँ कस्तो छ त माया र आदरको चाहिँ भाग महिलालाई परेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले आएर राज अथवा नेतृत्वदायी भूमिकामा हामीलाई आउनलाई चाहिँ अलिकति अप्ठ्यारो छ भन्दाखेरि यसलाई चाहिँ लामो समय लाग्ला। तर यो परिवर्तनको लागि चाहिँ पुरुष महिला हामी सबै सँगै भएर थोरै अलिकति सामाजिक र सांस्कृतिक परिवर्तन पनि हामीले चाहिँ सोच्दै जानुपर्छ र त्यसको लागि अर्को पुस्तालाई चाहिँ हामीले त्यही अनुसार अगाडि बढाउनुपर्छ।
धन्यवाद डाक्टर वर्षा थापा मगरज्यू। यहाँले मगरको प्रगतिको बाधक सांस्कृतिक पक्षलाई र सामाजिक पक्षलाई दिनुभएको छ। यो वास्तविकता पनि हो र हरेक कुराले महिला र पुरुषमा एउटा विभेद पनि छ। त्यो विभेदलाई चाहिँ हामीले कसरी चिर्ने र त्यो चिराइलाई चाहिँ स्वयं महिलाले मात्रै सकिन, पुरुषले पनि हातेमालो गर्नुपर्छ भनेर एकदमै पोजिटिभ गइरहेको छ। दुईजनाको नाम गङ्गा भएको हुनाले चाहिँ अलिक कन्फ्युजन भएको छ, यसलाई मिलाएर बुझिदिनु होला। र अघि यहाँले चाहिँ मगरलाई नेतृत्व तहमा पुर्याउनको लागि एउटा त आर्थिक पक्ष चाहिँ भन्नुभएको छ कि होइन, मगर समुदायभित्र चाहिँ सांस्कृतिक पक्षको धनी हामी, सम्पदाको धनी हामी होइन, हाम्रो आफ्नै थुप्रै थुप्रै विधाहरू छ अब होइन। ती विधाहरूलाई चाहिँ हामीले कसरी युटिलाइज गर्ने त, कसरी त्यो पक्षलाई चाहिँ आर्थिक रूपमा बलियो बनाएर होइन। हिजो भर्खर हामीले 3-4वटा सेसनमा नि भेजाको कुरा हाम्रो सुरेश ढकाल सरले ल्याउनु भएको थियो होइन। त्यो विषयमा नि हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ कि त्यस्तै अब रक्सी पार्ने एउटा भनौँ अर्ग्यानिक रक्सी पार्ने भन्ने त्यो विषय पनि अहिले सरकारको मातहतबाट चाहिँ अब कार्यान्वयनमा पनि आइसकेको कुरा पनि छ। भनेपछि हामी साँच्चै नै हामीभित्र यति धेरै विविधता छ, यति धेरै हामीसँग संस्कृति छ, त्यो संस्कृतिलाई चाहिँ बजाएर चाहिँ हामीले आर्थिक कमाउन चाहिँ यो आर्थिक कमाउन चाहिँ हामी अगाडि बढ्न नसक्नु, यो चाहिँ केले छेके जस्तो लाग्छ यहाँलाई? यहाँको अध्ययनले चाहिँ के जनाउँछ होइन? त्यो विषयलाई चाहिँ किन सरकारले पनि व्यवस्था गरेको छ? अहिले त 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश र केन्द्र छ होइन। अब देश नै संहितामा गइसकेको यो मोडेलमा हाम्रो यो मगर समुदायको सांस्कृतिक पक्षलाई चाहिँ उठान गर्न नसक्नु होइन, त्यसलाई चाहिँ युटिलाइज गर्न नसक्ने कि राज्यलाई चाहिँ हानि होइन, यो मगर समुदायको मात्रै हानि हो त? र मगर महिलालाई चाहिँ कतिको असर परिरहेको छ, अब हामी कसरी उठ्न सकिन्छ?
धन्यवाद, एकदम राम्रो प्रश्न उठाउनुभयो। जस्तो अघि मैले सवालहरूका कुराहरू गरेँ, चुनौतीका कुराहरू गरेँ है, त्यो चुनौतीहरूलाई सम्बोधन गर्नको लागि सबैभन्दा पहिलो सम्भावना भनेकै यो सांस्कृतिक विविधता हो होइन, मलाई लागेको। र मगर समुदाय नेपालको यस्तो समुदायभित्र पर्दछ, हामी सबैलाई थाहा भएको कुरा हो कि सांस्कृतिक विविधताले एकदम सम्पन्न मगर समुदाय हो होइन। अब तर त्यो समुदाय सांस्कृतिक विविधताले सम्पन्न छ, भरिपूर्ण छ र त्यसको चाहिँ महत्त्व पनि छ भन्दा भन्दै हामीले सुन्दै आइरहेका छौँ, पढ्दै आइरहेका छौँ र त्यसलाई कतिपय यस्तै प्लेटफर्महरूमा बहसका विषय पनि हामी बनाइरहेका छौँ। त भनेर त्यो महत्त्वलाई हामी कहाँ कहाँतिर झल्किन्छौँ त भन्ने अर्को दोस्रो महत्त्वपूर्ण प्रश्न हो। त्यो महत्त्व जस्तो अब संस्कृतिले एउटा चाहिँ जस्तो हिजो पनि हाम्रो सुरेश ढकाल सरले भन्नुभयो कि प्रकृति अनुसारको संस्कृति बन्छ होइन, त्यो संस्कृतिले व्यक्तिको आफ्नो आचरणमा प्रभाव पारिरहेको हुन्छ। त्यो विविध संस्कृतिहरू जस्तो मगर समुदायभित्र चाहिँ पाल्पामा मनाइने एउटा संस्कृति र म्याग्दीमा मनाइने एउटा संस्कृति र रोल्पा रुकुममा मनाउने संस्कृति त्यहाँ केही रूपमा चाहिँ समानता देखिन सक्छ भने केहीमा चाहिँ फरक हुन्छ। र त्यही जे संस्कृतिहरू उहाँले अप्नाएर अहिले आफूलाई यो समाजमा अस्तित्वमा ल्याइराख्नु भएको छ र एउटा मगर समुदायभित्र मगर हो भन्ने कुरामा गर्व गरिरहेका छौँ हामीहरूले। र त्यसमा विविध संस्कृतिहरूमा मगर महिलाहरूमा जस्तो हामीले यो अब यो आउँदैछ, के भन्छ यो माघ महिनामा आउँदैछ माघे सङ्क्रान्ति होइन, माघे सङ्क्रान्ति आउँदैछ र यो एउटा पर्वको रूपमा हामीले मनाइरहेका छौँ। र यसलाई विशेष गरेर उदाहरणका लागि विशेष गरेर नेपाल मगर सङ्घले अहिलेसम्म यसलाई पर्वको रूपमा मनाइरहेको छ र उसका नेपाल मगर सङ्घका भातृ सङ्गठनहरूले जिल्ला अथवा स्थानीय तहमा गाउँपालिकाहरूमा नै यसलाई एउटा पर्वको रूपमा मनाइरहेका छन्। र हामीले यसलाई चाहिँ सदियौँदेखि पर्वको रूपमा मनाएको जहाँसम्म मलाई ज्ञान भएको के यसलाई पर्वको रूपमा मनाइराख्दा के हामीले यसलाई पर्वको रूपमा मात्रै मनाइराख्ने हो त? यसलाई यसको मार्केटिङको यसको साइडलाई हामीले किन हेरिरहेका छैनौँ होइन? यसको मार्केटिङ यसको पर्सपेक्टिभ भ्यूबाट हेर्ने हो भने यसलाई संस्कृतिलाई आर्थिक रूपमा हामीले उपार्जनको रूपमा अगाडि बढाउन सक्छौँ। जस्तो अब यहाँ हामीले नेपालको मगर समुदायभित्रको प्रमुख खाद्यभित्र विविध खाद्यहरू छन्, त्यसको अनुसन्धान गर्न अझै बाँकी नै छ। सेलरोटीको मात्रै कुरा गर्ने हो भने एउटा सेलरोटीले एउटा गर्विलो इतिहास बोकिसकेको छ मगर समुदायभित्र। त्यो संस्कृतिलाई एउटा बजारीकरणको माध्यमबाट पेसागत रूपमा त्यसलाई किन हामी यसलाई ब्रान्डिङ गर्न सक्दैनौँ होइन? त्यो बाह्रदेखि लिएर बाह्र अनि रक्सीहरूलाई किन ब्रान्डिङ गर्न? हुन त रक्सीका कुराहरू पूर्वका लिम्बू समुदाय, राई समुदायमा त कुरा उठिरहेका छ, तर मगरहरूमा पनि त्यो छ, किन ब्रान्डिङ गरेर त्यसलाई पेसागत रूपमा बजारको रूपमा किन लग्न सक्दैनौँ भन्ने कुराको एउटै प्रश्न मलाई लागेको त्यो हो, शिक्षाको कमी हो। शिक्षाको कमी छ, चेतनाको कमी छ होइन? र चेतनाको कमी भए चेतनाको कमीले गर्दा यसको बजार छ, यसले चाहिँ पेसागत रूपमा अघि बढाउन सकिन्छ, यसको अवसर पनि छ भन्ने थाहा हुँदा हुँदै पनि त्यसलाई चाहिँ हामीले अघि बढाउन सकिरहेका छौँ। जस्तो हामी यहाँ बुटोलकै सेरोफेरोमा हेरेर भन्यो भने रेस्टुरेन्टहरू छन्, अब यहाँ चाहिँ सानो सानो पसलहरू छन् होइन? त्यसलाई ती पसलहरूमा हामीले मगरका ती सांस्कृतिक झल्किने खालका खानाको मात्रै कुराहरूलाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने, त्यसलाई ब्रान्डिङ गरेर त्यसलाई अघि बढाउन सक्यौँ भने त्यसलाई तमाम मगर समुदाय सांस्कृतिक रूपमा अगाडि बढ्न सक्छ र त्यसलाई चाहिँ पेसागत रूपमा अघि बढ्न सक्छ भन्ने हो एउटा खानाको मात्रै। म अर्को कुरा फेरि जोड्छु र मेरो कुरा अन्त गर्न चाहन्छु। र यसमा सांस्कृतिक विविधताले एउटा पहिचान झल्काउँदछ, त त्यो पहिचानलाई मैले अलिकति आर्थिक पाटोबाट जोडेर हेर्दाखेरि र त्यसले चाहिँ आर्थिक रूपमा परनिर्भर बढाउँदै जाँदाखेरि व्यक्तिमा एक किसिमको क्षमताको दायरा पनि बढाउँदै जान्छ होइन? जब मान्छेमा क्षमताको दायरा बढ्दै जान्छ, यसले क्षमताको दायरा बढाउँदै गइसक्यो मान्छेमा एउटा सामाजिक संस्कारको कुरा र राजनीतिक संस्कारको कुरा पनि बढ्दै जान्छ। र यसमा मैले यहाँ जोड्न खोजेको के भने जब व्यक्तिमा सामाजिक संस्कार र राजनीतिक संस्कारको कमी हुन्छ नि हामीले नेतृत्वमा देख्न सक्दैनौँ। र अहिले हामी जति पनि राजनीतिक प्लेटफर्म देखिरहेछौँ, राजनीतिक संस्था भन्नु र सामाजिक संस्था भन्नु यो समाजको प्रतिबिम्ब हो यो होइन? हाम्रो समाजमा जे छ, समाजभित्र पनि मगर समुदायभित्र जे छ नि त्यो प्रतिबिम्ब हामीले राजनीतिक संस्थामा देखिरहेका छौँ र सामाजिक संस्थामा देखिरहेछौँ। त्यसकारण त्यसलाई सुधार्नका लागि सबैभन्दा पहिला हामीहरूले र शिक्षामा सुधार गर्दै अवसर बढाउनुपर्छ। र म यो मञ्चबाट पनि म थोरै यहाँ हाम्रो नेपाल मगर सङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु, यो मौकाको अवसर लिँदैछु र अन्यथा नलिनु होला,
अध्यक्षज्यू पनि भर्खरै पाल्नु भएको छ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। उहाँ लगायत सम्पूर्णलाई, जो चाहिँ लेट आउनुभयो उहाँहरूलाई चाहिँ
यसरी जस्तो अब पछिल्लो समयमा राजनीतिमा चाहिँ स्थानीय तहमा 40% महिलाहरूलाई चाहिँ रिजर्भेसनको व्यवस्था, 40% महिला, त्यो 40% महिलामा पनि यो पछिल्लो समयमा 2074 सालको स्थानीय चुनावमा चाहिँ महिलाहरूमा मगर महिलाहरू जुन अहिले गाउँपालिका र नगरपालिकामा उपाध्यक्षको भूमिका निभाउनु भयो, उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल मगर सङ्घले चाहिँ भनौँ नेपाल मगर महिला सङ्घले पनि यो हुनुहुन्छ है, नेपाल मगर समुदायबाट स्थानीय तहमा निर्वाचित हुनुभएका यो हुनुहुन्छ भनेर लिस्टिङ गरेर होइन, लिस्टिङ गरेर त्यसलाई कुनै पनि छलफलमा ल्याउने र ल्याइसकेपछि एउटा चाहिँ एउटा गाउँपालिका अथवा नगरपालिकाको उपाध्यक्ष भइसकेपछि यसका फाइदाहरू के हुन् त? किनभने आम समुदायमा अहिलेको युवा पिँढीले देखेको भनेको राजनीतिक भनेको राम्रो चिज होइन, अझै पनि बुझिन्छ। तर एउटा उपाध्यक्ष भइसकेपछि गाउँपालिका र नगरपालिका उपाध्यक्ष भइसकेपछि यसका फाइदाहरू के के हुन् त? मान्छेले हरेक कुरामा हेर्ने भनेको यसको फाइदा के हो, यसले कुन कुन पक्षहरूलाई यसले चाहिँ डोराइरहेको छ, एउटा व्यक्तिलाई व्यक्तित्व निर्माण गर्नको लागि कुन कुन पक्ष डोराइरहेको छ भन्ने कुरा ती व्यक्ति जुन जितेर निर्वाचित भएर त्यो आफ्नो कार्यभार सम्हालिराख्नुहुन्छ उहाँहरूको बहस, छलफल र परिचयहरूलाई धेरैभन्दा धेरै सोसियल मिडियाबाट, पत्र पत्रिकाबाट ल्याउन एकदम जरुरी छ भन्ने म चाहन्छु। र त्यो जुन चाहिँ एकदम देखिएको छैन, कमी छ। र भन्दा यी पक्षहरूलाई पनि एउटा उहाँले सांस्कृतिक विविधताको कुराहरूलाई जोड्दै ती हाम्रा मगर समुदायका मगर महिलाहरूलाई चाहिँ सांस्कृतिक संस्कारकोमा भित्रैबाट त्यो चाहिँ ल्याउन जरुरी छ। र कतिपय ठाउँमा त अवसरहरू पनि हामी दिँदैन। अघि गङ्गा दिदीले पनि भन्नुभयो अवसरको कुरा, त्यो समस्या पक्कै पनि त्यो चुनौती पहिलो नम्बरको चुनौती हो। महिलाहरूलाई चाहिँ साइकोलोजी रूपमा डोमिनेट गर्ने चलन छ अझै पनि समुदायमा, होइन? म थोरै समयले साइकोलोजी रूपमा अझै पनि डोमिनेट गर्ने चलन छ, होइन? एउटा साइकोलोजिस्टले के भन्छ भने एउटा महिला चाहिँ अघि बढ्नलाई, उसका अघि बढ्नको लागि उसलाई साइकोलोजी रूपमै उसलाई चाहिँ डोमिनेट गर्छ। यो हाम्रो समाजको चरित्र पनि हो, होइन? त्यो समाजको चरित्रले समुदायभित्रको संस्थामा, राजनीतिमा देखिन्छ, त्यो पक्कै पनि त्यो देखिन्छ। र त्यो साइकोलोजी रूपमा त्यो गर्दा उसका क्षमताहरूलाई खुम्चाइन्छ, होइन? महिला यो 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 गर्न सक्दैन, यो गर्न सक्दैन, पुरुषहरूले यो गर्न सक्छ, त्यो क्षमता खुम्चाइरहँदा उसले नेतृत्वमा आउने ती सम्भावनाहरूलाई आफूले आङ्कलन गर्न सक्दैन। र त्यसकारण यो कुराहरूलाई फेरि खण्डन गर्दै त्यो मात्र होइन है, कल्चरल कुरा हो भन्ने कुरा है भन्दै मैले थोरै समयले बढी समयले भन्दै यो कुरा म चाहिँ यति अन्त गर्न चाहन्छु।
अहिले फेरि पछि हामी थोरै यहाँसँग कुरा गर्नेछौँ। गङ्गा पुन मगर वक्ताज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँले एकदमै गहन विषय राखिदिनु भयो र भर्खरै हाम्रो सहभागीज्यूहरू पनि, हाम्रो अभिभावकज्यूहरू पनि यस सेसनमा चाहिँ पाल्नु भएको छ। त्यसकारण पनि म आयोजक कमिटीसँग चाहिँ हामीले यो महिलाको सेसन, महिला त्यसमा पनि थोरै भएको हुनाले चाहिँ यहाँ मेरो हातमा लिस्ट पनि आइसकेको छ। अनि त्यसकारण हामीले केही समय चाहिँ हाम्रो भनौँ न मनसाय, सबैको मनसाय बुझेर मैले थोरै समय पनि मैले माग गर्न चाहन्छु, किनभने हामी निचोडमा पुग्न अझै हामीलाई एक दुईवटा क्वेसन गर्नुपर्ने भएको हुनाले चाहिँ हाम्रो जति पनि सहभागी अतिथिज्यूहरू हुनुहुन्छ धैर्य धारण गरेर बसिदिनु होला। र यो सेसन चाहिँ किनभने भनौँ न अब प्रथम मगर साहित्य उत्सव भनेको यो मगरहरूको चाहिँ इतिहास लेख्ने दिन भएको हुनाले पनि यो भोलिको दिनमा नयाँ पिँढीलाई पनि देखाउनु पर्ने भएको हुनाले पनि यो चाहिँ रेकर्डेड पनि छ। त्यस गरेर एउटा नयाँ इतिहास कोर्नको लागि र हाम्रो भावी पिँढीलाई चाहिँ एउटा जग बसाल्ने र त्यो बाटो देखाउनको लागि पनि यसले यो सेसनले काम गर्छ। र विशेष गरी महिला मातृसत्ता भनेपछि झन् अब मगर महिलाको झन् भूमिका त्यति नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण म आयोजक समितिसँग थोरै समय पनि माग गर्छु र मेरो प्रश्न भनौँ या त जिज्ञासा, हामी यहाँ प्रश्न भन्दा पनि जिज्ञासाकै कुरा सबै एकअर्कामा जिज्ञासै जिज्ञासाको विषयलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्न गइरहेका छौँ। भनौँ न एउटा सामूहिक छलफल गरिरहेका छौँ, हामीले प्यानल डिस्कसन गरिरहेका छौँ। यहाँ चाहिँ स्थानीय तहको सरकारमा हुनुहुन्छ, अध्यक्षको भूमिका निभाइराख्नु भएको छ। पाल्पा बगनासकाली गाउँपालिकाको अब त्यहाँको अब किङ नै भनौँ न अब होइन, त्यहाँको राजा नै भन्नुपर्छ कि हामीले, किन स्थानीय सरकार घर घरमा आइसकेपछि त अब सिंहदरबार घर घरमा आइसकेपछि यति बेला चाहिँ यहाँ त्यहाँ आसीन गरेर बसिराख्नु भएको छ कि यति धेरै सामाजिक पक्षबाट त्यस्तो खालको कुराहरू आउँदाखेरि होइन, सांस्कृतिक पक्षबाट त्यस्तो कुराहरू आउँदाखेरि, राजनीतिक पक्षबाट र प्रशासनिक पक्षबाट आउँदाखेरि हामी सबै महिलाहरूको मनमा पीडा छ कि एउटा अगाडि जान खोज्छौँ त्यहाँ लगिदिन्न, हाम्रो भनौँ न एउटा क्षमताको मूल्याङ्कन हुँदैन होइन। अब हामी कतातिर छौँ र हामी फेरि अहिले एउटा हाम्रो इतिहास आफै कोर्दैछौँ कि होइन, त्यो इतिहास कोर्नमा पनि हामी कतै डगमगाइरहेका छौँ कि भन्दै गर्दाखेरि बुटोलको यो सुन्दर नगरी जितगढ भनौँ न अब यो यस्तो सुन्दर नगरीमा चाहिँ आज हामीले यहाँ बसेर बहस गर्दै गर्दाखेरि चाहिँ हामीले सोच्नै पर्ने कुरा चाहिँ अब अघि हाम्रो गङ्गा भनौँ न अब पुन्ज्यूले उठाउनु भएको छ कि त्यो सांस्कृतिक पक्ष मगरहरूको यति धेरै विविधता छ। हामी त्यहीबाट चाहिँ आर्थिक कमाएर चाहिँ हामीले भोलि नेतृत्व तहमा त पुग्न सक्थ्यौँ नि त। महिला किन पछि पऱ्यो भन्दाखेरि पुरुषहरूकै साथमा निर्भर भइरहेका छौँ। पुरुषले कमाइसकेपछि त्यो पैसा चाहिँ कमाएर अब कसरी राजनीति गर्ने? अब हाम्रो यो सांस्कृतिक पक्षलाई चाहिँ राज्यले उजागर गरिदिएको छैन भनेपछि यहाँ चाहिँ अब भनौँ न स्थानीय सरकारमै बसिराख्दा केन्द्र त अब केन्द्रसँग त हामी फेरि पनि वार्तालाप गर्नेछौँ, सँगै भनौँ न प्रदेश र चाहिँ केन्द्रसँग कुरा गर्छौँ। स्थानीय तहमा चाहिँ यहाँ आउनुभएको हुनाले साँच्चै नै यो मगरको यति धेरै सांस्कृतिक पक्षलाई चाहिँ हामीले चाहिँ अब कानुनी रूपमा के यसलाई बजारीकरण।
र सर्वप्रथम त आज म यस कार्यक्रममा आउँदै गर्दा बिहान मात्रै मैले नेपालको 753वटै स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व, प्रमुख पदमा महिलाहरूको प्रतिनिधित्व कति रहेछ, त्यसमा पनि मगर महिलाहरूको सङ्ख्या कति रहेछ भनेर मैले सर हेरेँ। 753वटा स्थानीय तहमा हेर्दै गर्दाखेरि 25वटा स्थानीय तहमा मात्रै 12वटा नगर 13वटा गाउँपालिकाहरूमा महिलाहरूले प्रमुख पदमा नेतृत्व गर्नुभएको रहेछ। र 25वटा 753 स्थानीय तहमा 25वटा स्थानीय तहमा महिलाहरूले नेतृत्व गर्दा 25 मध्ये मगर महिलाहरू कति रहेछौँ भनेर मैले सर हेरेँ, त्यसमा म मात्रै रहेछु। र 753वटा स्थानीय तहमा एकजना मात्रै मगर महिलाले प्रमुख पदमा नेतृत्व गर्दा यो मगर सङ्घको लागि, समग्र मगरहरूको लागि यो सकारात्मक पक्ष मानिँदैन। र मगरहरू हेर्दै गर्दाखेरि, मगर महिलाहरू हेर्दै हेर्दा जुनसुकै स्थानीय तहमा हामीले हेऱ्यौँ भने सक्षम महिला नेतृत्वहरू थुप्रै हुनुहुन्छ। राजनीति क्षेत्रमा पनि जुनसुकै राजनीतिक दलमा पनि सक्षम महिला नेतृत्वहरू थुप्रै हुनुहुन्छ। तर पनि उहाँहरूले चाहेर पनि मैले नेतृत्व गर्छु भनेर चाहना हुँदै हुँदा पनि त्यो खालको अवसरबाट अहिले पनि वञ्चित हुनुहुन्छ। र त्यो खालको बहस फेरि पनि मैले मगर सङ्घलाई अनुरोध गरेँ, त्यो खालको बहस हाम्रो मगर सङ्घभित्र, मगर महिला सङ्घभित्र चलाउनु पर्ने मैले देख्दछु। र हामीले महिलाहरूको इतिहास हेर्ने हो भने पनि, हामीले महिलाहरूको इतिहास पल्टाएर हेर्ने हो भने पनि राजनीति परिवर्तनको लागि, समाज परिवर्तनको लागि र विभिन्न आन्दोलनहरूमा महिलाहरूको अग्रपङ्क्तिमा महिलाहरूको योगदान उल्लेखनीय योगदान छ। 2003 सालकै एउटा मजदुर आन्दोलनमा हेर्ने हो भने महिलाहरूको अग्रपङ्क्तिमा निभाउनु भएको भूमिका, त्यसै गरी 2007 सालकै आन्दोलनमा महिलाहरूले निभाउनु भएको भूमिका, त्यसमा पनि मगर महिलाहरूले निभाउनु भएको भूमिका, जस्तै यो नालापानीकै लडाइँमा पनि महिलाहरूले अग्रपङ्क्तिमा निभाउनु भएको भूमिकाको इतिहास साक्षी छ। त्यसै गरी हाम्रो यो 62-63 सालको जनआन्दोलनमा मगर महिलाहरूले अग्रपङ्क्तिमा एउटा बलिदानी पूर्ण सङ्घर्ष गरेर एउटा निभाउनु भएको भूमिका अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। र राजनीति परिवर्तनको लागि र सामाजिक परिवर्तनको लागि महिलाहरूले दिनुभएको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। त्यति धेरै योगदान महिलाहरूमा हुँदाहुँदै पनि अहिले विभिन्न ठाउँमा हेर्दै गर्दाखेरि विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्न सक्ने महिलाहरू सक्षम जनशक्तिहरू तयार भएको छ। सबै राजनीति क्षेत्रमा पनि एउटा यो नेतृत्व गर्न सक्ने महिलाको जनशक्ति पनि तयार भएको छ। र हामीले राजनीतिक दलहरूको विधान हेर्दै गर्दाखेरि र मैले नै नेतृत्व गर्ने राजनीतिक दलको विधान हेर्दै गर्दा पनि राजनीतिक दलको प्रमुख पदमध्ये जस्तै जिल्ला कमिटी होस् अथवा प्रदेश कमिटी अथवा केन्द्रीय कमिटी, गाउँ कमिटी, त्यहाँ प्रमुख पदमा एकजना महिला अनिवार्य भनेर विधानमै त्यो सुनिश्चित गरिएको छ। तर पनि एउटा सहभागिता, महिलाको सहभागिता गराउने सन्दर्भमा एउटा उपसचिवकै रूपमा पनि जिल्लामा हेऱ्यौँ, केन्द्रमा हेऱ्यौँ, उपसचिवमा को कोटामा मात्रै महिलाहरूलाई त्यहाँ सीमित गरिएको छ। त्यहाँ प्रमुख अथवा सचिव लगायतका मुख्य जिम्मेवारीहरू महिलाहरूलाई त्यहाँ दिएको अवस्था छैन। र त्यो महिलाभित्र पनि अझै मगर महिलाहरू एउटा हरेक हिसाबले एउटा नेतृत्व तहमा पुग्नको लागि विभिन्न बाधा अडचनहरू, एक त हाम्रो सामाजिक परिवेश पनि त्यस्तै मगर समुदायले एउटा सामाजिक परिवेशलाई पनि चिरेर अगाडि जानुपर्ने हुन्छ र सामाजिक परिवेशमा पनि महिलाहरूले नेतृत्व गर्नु हुँदैन अथवा महिलाहरूलाई त्यहाँ अगाडि बढाउनु हुँदैन भन्ने अहिलेको पनि हाम्रो सामाजिक परिवेश विद्यमान नै अवस्थामै रहेको छ। र यसलाई पनि चिरेर अगाडि जानुपर्ने र यसको लागि नै मगर नेतृत्वहरूले नै नेतृत्व गरेर मगर सङ्घ अथवा मगरका विभिन्न भातृ सङ्गठनहरूले पनि यसमा अझै पनि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। त्यसै गरी म स्थानीय तहको एउटा जनप्रतिनिधिको रूपमा निर्वाचित हुँदै गर्दाखेरि पाल्पा जिल्ला बङ्गनासकाली गाउँपालिकाको मैले नेतृत्व गर्छु र त्यसभित्र म अध्यक्षको नेतृत्व र म मेरो अन्डरमा 48 जना जनप्रतिनिधि साथीहरू हुनुहुन्छ र सिङ्गो कार्यपालिकामा 17 जना हुनुहुन्छ। र भाषा कला संस्कृतिको धनी मगर समुदाय र हाम्रो बङ्गनासकाली गाउँपालिका विशेष गरी पाल्पा जिल्लामा मगरहरूको बाहुल्यता रहेको जिल्ला पनि भयो। 53% मगरहरूको जनसङ्ख्या छ अहिलेको जनगणना अनुसार। र हामीले पाल्पा जिल्लामा एउटा मगरहरूको भाषा कला संस्कृति संरक्षण गर्नका लागि विभिन्न प्रयासहरू प्रयत्नहरू गरिरहेका छौँ र मगरहरूको विभिन्न संस्कृति संस्कारहरू छन् र ती संस्कृति संस्कारहरू जुन विगत परम्परागत रूपमा चल्दै आएका संस्कृति संस्कारहरू, केही संस्कृतिहरू कि संस्कारहरू गलत पनि छन् र ती गलत संस्कृति संस्कारहरूलाई हटाउँदै र राम्रा संस्कृतिहरूलाई हामीले निरन्तरता दिने र ती भएका संस्कृतिहरूलाई अझै प्रवर्धन गरेर भाषा कला संस्कृतिलाई अझै प्रवर्धन गर्नको लागि र संरक्षण गर्नको लागि हामीले विशेष खालका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। र विशेष गरी मगरसँग अघि भर्खर मात्रै यताबाट पनि कुरा आएको छ, मगरसँग जोडिएका विषयहरू जस्तै लोकल मदिरा ब्रान्डिङका विषयहरू, बारा लगायतका विभिन्न ब्रान्डिङको विषयमा पनि हामीले बङ्गनासकाली गाउँपालिकाले म बगनासकाली गाउँपालिकाको 79 सालको निर्वाचनमा जुन जनताको घर दैलोमा जाँदाखेरि हाम्रो घोषणापत्र सार्वजनिक गरेका थियौँ, त्यति बेला मैले घरेलु मदिरा ब्रान्डिङ गर्छु बगनासकाली गाउँपालिकामा भनेर मेरो घोषणापत्रमै त्यो उल्लेख थियो। र त्यसपछि मैले बगनासकाली गाउँपालिकाको पहिलो सभाबाटै हामीले बगनासकाली गाउँपालिकाको घरेलु मदिरा व्यवस्थापन ऐन भनेर हामीले ऐन पास गऱ्यौँ र कार्यविधि बढाएर पनि त्यसलाई अगाडि बढाएको अवस्था छ। र त्यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग हामी पटक पटक गएका पनि छौँ र यही विषयको लागि
जे होस् यहाँले कार्यान्वयनमा ल्याउनुहुन्छ आफ्नो कार्यकालमा,
कार्यान्वयन हाम्रो अगाडि बढेको छ। अहिलेसम्म हामीले सुरुवाती गरेर उत्पादनलाई सुरुवाती गरेर ल्याब स्थापना गरेर ब्रान्डिङ प्रक्रिया पनि अगाडि बढाइसकेको अवस्था छ भने हामीले सार्वजनिक गर्नको लागि प्रदेश सरकारले रोक्यो फेरि। र यसलाई हामीले सार्वजनिक गर्छौँ भनेर प्रदेश सरकारमा कम्तीमा पनि म 15 पटक गएको छु र सङ्घीय सरकारसँग 2-3 फेरा गइसकेँ। र प्रदेश सरकारले गत वर्ष नीति तथा कार्यक्रममै पनि ल्यायो र बजेटको पनि व्यवस्था गर्यो र त्यसलाई कार्यान्वयन गर्न सकेन। र अहिले सङ्घीय सरकारले नीति तथा कार्यक्रममा ल्याएको छ र बजेटको व्यवस्था गरेको छ। र अहिले पनि हामीले विश्वास गरेका छैनौँ कि सङ्घीय सरकारले त्यसलाई कार्यान्वयनमा लैजाँदैन, किनभने नीति निर्माण तहमा त्यहाँ मन्त्री परिषदमा हाम्रो आवाज पुग्दैन, हाम्रो नेतृत्व त्यहाँ छैन। मगर नेतृत्व जसले घरेलु रक्सीलाई ब्रान्डिङ गर्न पर्छ भन्ने एउटा आवश्यकता नै बुझेको व्यक्तिहरू त्यहाँ पर्याप्त रूपमा हुनु हुँदैन, हाम्रो त्यहाँ बाहुल्यता छैन। त्यसकारण सङ्घीय सरकारले पनि यसलाई पार लगाउँछ भन्ने हिसाबले हामी विश्वस्त
जस पार लगाउने हिसाबमा यहाँ जानुहुन्छ।
छैनौँ। तर पनि हामीले स्थानीय सरकारको तर्फबाट स्थानीय कानुन हामीले निर्माण गरेका छौँ र हामीले ब्रान्डिङ प्रक्रिया अगाडि बढाएका छौँ। र सम्भवतः केही समय हामीले फेरि एकपटक लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्रीज्यूले केही समयपछि हामीलाई बोलाउनु भएको छ, हामीले समय मागेका छौँ र त्यसपछि हामीले यसलाई सार्वजनिकरण गर्ने भनेर प्रयत्न गरिरहेका छौँ।
अध्यक्ष धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छ। एकदमै आयोजक कमिटीले हामीलाई चाहिँ जे होस् महिलाको कार्यक्रम भनेर मात्रै होइन कि यो बौद्धिक जमातको कार्यक्रम भनेर उहाँहरूले हामीलाई थोरै टाइम पनि दिनुभएको छ। त्यसको लागि यहाँ आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यो सेसन मगर महिला र राजनीतिक र सामाजिक नेतृत्वको सवाल र जवाब अनि सम्भावना र चुनौती र हामीले अब कसरी राजनीतिक सामाजिक क्षेत्रको नेतृत्वमा जाने भन्ने बहस गर्दै गर्दाखेरि अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जति पनि यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका हाम्रा मगर र गैर मगर दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी कार्यक्रमको अन्त्यतिर आएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले जति नै बहस गरे पनि, जति नै छलफल गरे पनि त्यसको निचोड भनेको मगर महिला मात्रै होइन कि यो देशको जति पनि राज्यदेखि पछाडि परेका महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ नेतृत्व तहमा आउनु पर्यो। अघि प्रशासनिक क्षेत्रबाट पनि उपसचिव ज्यूले चाहिँ भनिसक्नु भएको छ। यता अब सिङ्गो मगरहरूको ढुकढुकी अब नेपाल मगर सङ्घका सदस्य ज्यूले पनि भनिसक्नु भएको छ। त्यस्तै हाम्रो उतातिर शिक्षण पेसामा एकदमै भनौँ न एउटा विज्ञ व्यक्ति उहाँ गङ्गा पुन्ज्यूले भन्नुभएको छ। उहाँ अब उतातिर चाहिँ हाम्रो अध्यक्षज्यू होइन अब स्थानीय तहको सरकारमा नि बसिराख्नु भएको छ। अझ पनि उहाँलाई चाहिँ धेरै नै कुराले चाहिँ अब चिन्तन मननमा लागिराख्नु भएको छ कि हामीले जति चाहेका छौँ, हामीले जति क्षमता देखाउन खोजेका छौँ ती।